Birthday to you, happy birthday to you,
Happy birthday mommy,
happy birthday, happy birthday, happy birthday mommy.
धेरै धेरै खुसी हुनु होइन। अब के भन्नु त, सुस्वास्थ्य होस्, रोग ब्याधले नपक्रियोस्। दसैँमा मम्मीले मलाई आशीर्वाद दिनुहुन्छ, आज म दिइरहेको छु यहाँनिर।
अब धेरै दक्षिणा दिन सकेन,
20,000 सोची सम्झेको सबै पुरा होस् मेरो होइन।
झ्याम्मै 20 रुपियाँ दियो।
धेरै धेरै आशीर्वाद। Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि तपाईँहरूले हिजोको भिडियो हेर्नु भएको छ भने चाहिँ हिजो ट्याक्क मम्मीको मैले बर्थडे भिडियो हालेको थिएँ, त्यही दिनको भिडियो यो। आज चाहिँ बेलुका आएका, आज बिहान भिडियो गरेर दिउँसोखेर हालिदिएर चाहिँ क्या बर्थडे भ्लग किन भोलिपल्ट राख्नु भनेर। अनि सो अहिले चाहिँ फेरि म बेलुका अर्को नयाँ भ्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ भनेको हाम्रो यहाँनिर ट्याक्क लाएर अस्ति नै यहाँनिर सिमी रोपेको थियो क्या हामीले, यो हाते ट्र्याक्टर लिएर। आज फेरि यो मेसिन लिएर चाहिँ ट्याक्क यहाँनिर जोत्न आँट्दैछौँ। हामीले आलु पनि त्यसै नै रोपेको थियो, आलु पनि सबै कुहियो, यो सिमी पनि त्यसै नै रोपेको थियो। सिमी छैन, पातलो छ, यो कामै दिँदैन। अनि फेरि यसलाई जोतेर चाहिँ फेरि रोप्नुपर्ने हुन्छ। सो त्यही नै गाइस होइन, यहाँ अलिकति ट्र्याक्टर नमिलेर चाहिँ त्यहाँनिर फेरि अङ्कलले जान्नुहुन्छ क्या, परतिर अङ्कलले। अनि बोलाएको छु, आउँदै हुन्छ। अब चाहिँ यहाँ याद गर्नुपर्ने छ कसरी गर्दा स्टार्ट हुन्छ भनेर, बिर्सिहाल्दो रहेछ क्या फेरि,
होइन, यो कता कता हो भन्ने नि बिर्सिहालिन्छ नि त।
बिर्स्यो यो चलाउन आएन फेरि।
अब यसो गरेको मैले, यो यहाँ बस्दैन ठुसी।
ल
ठुसी नबसिकन हान्दा त अनि खोइ त यति हुन्छ।
त्यो के मिलेन त्यो,
अनि यो एक्सिलेटर नतानिकन स्टार्ट हुन्छ।
एक्सिलेटर त्यहाँ दिनु पऱ्यो पहिला, अनि ठुसी बसेन नि त।
यो बस्नु पर्छ।
ए यो तान्नु,
यो नतानिकन हुँदो रहेछ नि त। ए ल ल स्टार्ट भयो।
यो तान्नु।
अब चाहिँ जोतेन त के भयो फेरि। ल हाम्रो ट्र्याक्टर चाहिँ यहाँ चालु भइसकेको छ हो, दादाले त्यहाँनिर जोत्दैछ। त्यसरी मस्तसँगले जोत्छ क्या, फेरि पारेर है माटो बुर्र निकाल्छ। त्यो बाँझो चाहिँ मजाले जोत्दैन होला, तर एकचोटि जोतेको यो ठाउँमा चाहिँ मजाले जोत्छ उहाँ। ल गाइस, यहाँनिर हाम्रो ट्र्याक्टर मस्तसँगले जोतिरहेको छ, दादाले फेरि जोतिरहेको छ अहिले। अब म पनि एकचोटि ट्राई हान्नु पऱ्यो, अनि त्यसपछि म एकछिनमा तपाईँहरूलाई एउटा छुट्टै कुरा गर्नुपर्ने छ आजको बर्थडेको बारेमा। त्यही भएर सुरुमा मैले ट्र्याक्टर जोतेको हेर्नु होला, त्यसपछि अर्को कुरा गर्नुपर्छ है त बर्थडेको है।
ल अहिले भनेको हाम्रो कान्छोले जोत्दैछ, अस्ति पनि जोतेर अलिकति पास भएको थियो। कस्तो जोत्छ त है, अलिक दाबेर बिस्तारो हिँड्न लगाए, दाबेर बिस्तारो।
ट्र्याक्टर जोतेर आयो, अहिले चाहिँ भनेको त्यहाँनिर डेलीले जोत्दै हुन्छ। अनि अब आज तपाईँहरूलाई थाहा छँदैछ होइन, मैले बिहानकै भिडियो भनिरहेको छु तपाईँहरूलाई, हिजोकै भ्लग हो यो भनेर। अनि आज मम्मीको बर्थडे, मम्मीलाई अब बर्थडेमा केक सेक कटाइदिउँ भन्ने चाहिँ मेरो सोच हो। मम्मीलाई बिहान भनेको केक काट्नु मम्मी भनेको होइन, के को केक काट्नु पऱ्यो त्यस्तो मलाई मन पर्दैन केक सेक भन्दै हुन्थ्यो। अनि मम्मी अहिले भनेको ट्याक्क बजार जानुभएको छ, आज सोमबारको दिन पनि हो। अनि मम्मी नभएको बेला गएर ट्याक्कसँगले केक सेक लिएर होइन, यसो मटन सटन लिएर खाऊँ भन्ने सोच छ मेरो चाहिँ होइन। अब दादाले के भन्छ यसबारेमा हल्का जानकारी लिउँ। अब दादाले पनि भन्नु पऱ्यो नि त होइन, के गरौँ त दादै, म त त्यो सोच आइरहेको छ।
होइन यस्तो हो, अब अलिअलि पैसा हुँदाखेरि भने त केक सेक काट्नुपर्ने हुन्छ, मासु मांस पनि खानु, मिठो मसिनो खानुपर्छ जन्मदिनमा होइन। अब अरू बेला त खाँदै आएकै नै हो होइन, यस्तो मासु मांसहरू खाँदै आएको, तर जन्मदिनमा खाएको दिन भनेको विशेष अलिकति छोराले, त्यही पनि कान्छो छोराले, ओ my God, कान्छो छोराले
रमाइलो मैले तर्सिने गरी भन्छ।
खुवाएको एकदम म खुसी हुइन्छ। अनि अर्को कुरो विशेष भनेको आजबाट भनेको मङ्सिर 1 गते लागिसकेको छ होइन। हाम्रो दसैँ त अस्ति चाड महान चाड गइसक्यो होला, तर हाम्रो नेपालीहरू क्रिकेट प्रेमीहरूलाई भनेको आजबाट फेरि दसैँ सुरु भइसकेको छ।
एनपिएल
म जस्तो क्रिकेट हेरिराख्ने मान्छेहरूलाई भनेको आजबाट यस्तो दामी गेमहरू एनपिएल हेर्न पाइन्छ।
क्रिकेट प्रेमी।
तर के गर्नु गाइज होइन, युट्युबमा लाइभ नआउने भयो, अब कि टिभीबाट हेर्नुपर्ने हुन्छ कि डिसोमा 300 रुपियाँ तिरेर हेर्नुपर्ने हुन्छ। जसरी भए पनि आफू अब क्रिकेट सपोर्टर भएपछि हेर्नु त परिहाल्छ होइन। अनि त्यस्तै त्यस्तै भइरहेको छ। अहिले लगभग लगभग 4 बज्न आँटेको छ, गेम पनि सुरु हुन आँटेको छ। मलाई बजार जाउँ भन्दैछ, मलाई बजार जान खासै मनै छैन। फेरि म बिना भनेको नजाने अरे केटो, उसलाई अलिकति कन्फिडेन्स लेभल कम हुन्छ अरे, म जानै पर्ने अरे। यहाँ फेरि अब सुरुवात गेम कस्तो यस्तो दामी हाम्रो ट्यु ग्राउन्ड छ नि, ट्यु ग्राउन्ड पुरै विदेशी ग्राउन्ड जस्तै इन्डियाको त्यस्तो त्यस्तो खतरा खतरा हुन्छ नि मुम्बई ग्राउन्ड, त्यस्तै दामी के भन्छ डेकोरेसन सहित कस्तो दामी छ क्या लुक्स हेर्दा चाहिँ। त्यो मलाई हेर्नको लागि त्यो अनि
कि जाने हो त एनपिएल हेर्न काठमाडौँ? कि जाने हो त एनपिएल हेर्न काठमाडौँ?
अब आज गएर के गर्नु, फाइनलको दिन बाइक अथवा केही भयो भने मौका मिलेछ भने म पुग्न सक्छु, हेरौँ अब के हुन्छ, let's see.
मौका मिल्यो भने फाइनलको दिन
फाइनलको दिन अब टिकट काटेर भए प्लेनमा सुइया जानु पर्ला। कसैले टिकट काटिदिनु भयो भने चाहिँ, स्पोन्सर गर्ने हो भने चाहिँ म फेरि एनपिएल हेर्न जानेछु।
स्पोन्सर गर्नुहुन्छ भने गर्न।
तपाईँहरू पनि एनपिएल सपोर्टर हुनुहुन्छ भने कनेक्ट गर्नु होला।
ल कोही स्पोन्सर गर्न चाहनुहुन्छ भने दादा एनपिएल हेर्न रेडी छ है त। ल
कोही मसँग हेर्ने मन छ भने टिकट काटेर, प्लेन टिकट गरेर, बस टिकट काटेर, अनि टिकट त म उहाँको म आफै काट्न सक्छु।
प्लेन परेन बसै काट्दा भाइ। त पनि फेरि उम्लो दिँदा डुडुलै नलिनु न, प्लेन टिकट बस टिकट काट्दा नि हुन्छ।
अनि अर्को कुरा, अर्को खुसीको कुरा पनि एउटा सुनाउनै बाँकी छ तपाईँहरूलाई होइन।
के खुसी कुरा?
मेरो च्यानल पनि रफ्तारमा मोनिटाइज भइसकेको छ गाइजहरूलाई, मैले अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ। सबै तपाईँहरूकै माया दिएले गर्दाखेरि आज म भनेको च्यानल मोनिटाइज गरिसकेको छु। अब भिडियो अलिकति कस्तो टाइपको कन्टेन्टहरू हाल्दा ठिक होला, तपाईँहरूले मुनि ड्याङ्की ड्याङ यहाँ कमेन्ट गर्नु होला। मेरो पनि म तपाईँहरूलाई भन्छु कुन टाइममा भिडियो हाल्नुपर्ने हो, कस्तो टाइपको भिडियो तपाईँहरूलाई मनपर्छ सबै तपाईँहरूलाई भन्नु होला। त जस्तो भन्नुहुन्छ म त्यस्तै टाइपको भिडियो ल्याउने कोसिस गर्छु होइन। एउटै अब घरको मात्रै खिच्दा भनेको दाजुभाइको कन्टेन्ट एउटै हुन्छ, तपाईँहरूलाई बोर पनि हुनसक्छ। त्यस कारणले गर्दा अलिकति फरक ढङ्गले लिएर चाहिँ अलिकति तपाईँहरूलाई नि इन्टरटेनमेन्ट दिन खोज्छु। सो अब चाहिँ धेरै बोलो भने यहाँ भिडियो पनि लामो हुन्छ, बजार जानु पनि ढिलो हुन्छ।
अनि च्यानलको नाम पनि भन्दैन
च्यानलको नाम भनेको तपाईँहरूलाई भन्नै पर्दैन नि, म चिनिसकेको छु यहाँ त।
होइन, भरे नयाँ सब्सक्राइबर नयाँ पनि त जोइन हुन सक्नु।
नयाँ सब्सक्राइबरको लागि भनेको हिमाल भण्डारी चट्टसँगले दाजुभाइको फोटो छ, सबैजनाले हेरेर गएर च्याक्कसँग लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
ल ल ल ल तेरो डन भइसक्यो, डन भइसक्यो, प्रमोसन कम्प्लिट भयो।
ल
ल ठिकै छ। अब चाहिँ होइन बजार जाउँ होइन, मम्मी हुनुहुन्न, मम्मी घर आइपुग्छ भनेको मम्मी पनि पुरै सरप्राइज केक सेक लिएर राखौँ न होइन, कस्तो रियाक्सन हुन्छ त भरे मम्मीको। सबै सेलिब्रेट गरेको गरेको सबै भिडियोहरू आउनेछ, तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। सो अब चाहिँ हामी बजारतिर लाग्छौँ घरको सानोतिनो काम सकेर है त। बजार आइसकेको छौँ हामी, हाम्रो बेकरी सप त्यहाँनिर छ, ट्याक्क लाएर कहाँदेखि यतादेखि होला हौ, यहाँदेखि बेकरी सप जाने बाटो चाहिँ त्यहाँबाट हामी कहाँदेखि आएको बालुवाबाट। ल बेकरी सपमा भनेको हामी जाँदैछौँ है त, अर्डर दिउँ के के छ कस्तो छ केकहरू लगाएको छैन। केक चाहिँ देख्न सक्नुहुन्छ एकदम भेराइटी भेराइटीको छ, कुन कुन लाने हो ट्याक्क लाएर। हामी कुन लानु दादा?
यो लगाउँ त 500को लगाउँ न त।
हुन्छ
यो गरिदिनु त।
हुन्छ ल, ट्याक्क यहाँनिर देख्न सक्नुहुन्छ एम्बियन्स बवाल छ है।
ह्याप्पी बर्थडे मम लेखिँदैछ। अरू के के चाहिन्छ कान्छ?
त्यो क्यान्डल पनि चाहियो नि त, त्यो उयो खालको होइन, अनि स्नो स्प्रे चाहियो नि त।
क्यान्डल अनि त्यति भए हुन्छ, इनफ हो। केक पनि यहाँ ल्याइसकेको छौँ हामीले बेकरीबाट। अब भनेको हाम्रो अर्को काम भनेको मटन लानुपर्ने हुन्छ। मटनमा लाइन एकदमै भिड छ आज सोमबार भएको कारणले गर्दा। त्यहाँनिर चाहिँ हाम्रो मटन लानुपर्ने, तर लास्टै भिड छ, लास्टै।
प्याक छ त आज त मटन त भाइ।
अब त्यहाँ भनेको लगभग हामीलाई आधी घन्टा चाहिँ वेटिङ हान्नुपर्छ, रातै पर्ने भयो जहिले पनि त्यहाँ आएपछि रात परिरहन्छ पर्खिँदा पर्खिँदै।
धेरै पर्खिनुपर्छ धेरै।
मटन लिने ठाउँमा आइसकेको छौँ, तर भिडाभिड यस्तो लगभग लगभग 15जनाभन्दा बढी मान्छे हुन्छ। अब पालो कतिखेर आउँछ गाइस, देख्न सक्नुहुन्छ वरिपरि मान्छे भिडाभिड छ। ल अहिले भनेको 5:30 जति भइसकेको छ। मासु रुङ्दा रुङ्दा 1 घन्टा भयो गाइस यहाँ बसेको। के साह्रो ढिलो गरेको नि दाइले, एकदमै ढिलो भइसक्यो, घर पुग्नु पर्ने।
दाइले ढिलो होइन, कस्टमर चाहिँ धेर भयो।
कस्टमर बढेको बढे फर्काएको फर्काइ गरिराख्नु भएको छ। उहाँ आज फेरि मम्मीको बर्थडे सेलिब्रेसन गर्नुपर्ने, यस्तो ढिलो भइसक्यो, लास्टै ढिलो भयो। अब गएर खाना बनाउनु पर्ने, मैले कतिखेर बनाउनु मासु लगाएर कतिखेर बनाउनु। एक्सिडेन्ट भइसकेको छ, गाडी घाँचो रोकेर ड्याङ्गेसँगले सफारी पसिसकेको छ। झन्डै हामी पनि बस्यौँ गाइज होइन। यस्तो बजारको दिन यस्तै भिडाभिड हुन्छ क्या। रात परिसकेको छ, घरमा पनि तनाव भइसक्यो, उहाँ कहाँ गइसक्यो भनेर बिस्तारै बिस्तारै गर गडाममै यहाँ जुदी गयो।
टाइम लाग्नु हो यो त।
सफारी सफारी अल्छी भनेको 6 बजिसकेको छ। हामी मासु लिएर आउँदा भनेको यस्तो ढिलो, आज त फेरि यति धेरै भिड कि त्यहाँ त नि अब म मासु नपाएर त्यहाँनिर कम्ती भने 10 देखि 15 जना चाहिँ रिटर्न हुनुभयो क्या। मासु छ छैन, मासु छ छैन, त्यस्तो भिड क्या। मदनला भनेको सबै राम्रो पाउने र त्यो अलिकति मासु त्यहाँनिर अलिक चलेको भनेको ती एक ठाउँ मात्रै हो क्या। त्यही भएर त्यहाँनिर यस्तो भिड हुन्छ कि जहिले पनि जाँदाखेरि हामी मासु पाएको थियो भने अघि उज्यालोमै आउने मान्छे हो क्या। यत्रो ढिलो भयो कि सोच्नै नसक्ने गरी होइन। अनि सो आएर चाहिँ भनेको दाजु भाउजू भएर यहाँनिर दुईजना मिलेर चाहिँ यहाँनिर मटन बनाउँदै हुन्छ। दाइले के गर्नु अरे सुरुमा केक काटेर मात्रै हो खाना खाने?
सुरुमा केक काट्नु पर्यो, त्यसपछि भनेको हामीले यहाँ चट्टसँगले मटन खाना बनाउँदैछ।
ल
मटन पाक्दैछ गाई धेरै, भर्खरै बजारबाट आएँ अनि हतार हतार लुगा पनि नफेरिकन मटन पकाउनु लागिसक्यो। अब खाना यतातिर पकाउँदैछु, मटन यहाँ पाक्दैछ। अरू अघि पखाल पुखाल पार्ने ओर्ने काम चाहिँ भइसकेको छ, बसाउने ओर्ने अलिकति चटचुटुक्क हिमालले अलिक मिठो बनाउँछ नि त, त्यस कारणले गर्दाखेरि यस्तै यस्तै भइरहेछ।
मिठो बनाउँछ, मिठो मिठो।
अब भनेको हामी केक काट्नतर्फ लाग्छौँ होला। यहाँ पटाक पटाक पुडुक पुडुक गर्न थाल्यो है, बढी
मासु बढ्यो। ल ल ठिकै छ। यहाँ भनेको दादाले खाना सब्जी गर्दैछ। अब चाहिँ भनेको हामी त्यहाँनिर केक सेक काट्ने कार्यक्रम मिलाउनु पर्ने हुन्छ। मम्मी के गर्दै हुन्छ त, मम्मीको पनि कुरा बुझौँ। मम्मी केक काट्नु होइन?
केक ल्याएको छ काट्नु?
ल म केक नलिन गएको होइन कि अनि ए तर तपाईँ बजार जानुभएको थियो नि त, तपाईँलाई थाहा नै छैन नि त।
मलाई के थाहा, म बजार गएर भर्खर आउँदैछु।
सरप्राइज दिउँ भनेको आज मम्मीलाई झन् दुई दुईवटा सरप्राइज दिएको। बिहान पनि मिठाई चक्लेट लिएर, अहिले पनि केक सेक लिएर मिठाई खुवाएर चाहिँ
के थाहा मलाई अब। म बजारबाट भर्खर आउँदैछु, तिमीहरू कतिखेर कहाँ गयौ, कतिखेर केक ल्यायौ मलाई थाहा छैन, अहिले भन्दा नि थाहा पाएको।
ल ठिक छ, त्यसै अब केक काट्नतिर लागौँ, त्यसपछि खानासाना खानुपर्छ। ल ल लगाए चाहिँ अहिले चाहिँ भनेको मैले यहाँनिर मम्मीको बर्थडे केक काट्नको लागि सबै सेटअपहरू रेडी पारिसकेको छु होइन। टेबल सेबल लिएर केक सेक यहाँ मिलाएर सबै कुराहरू यहाँ अगाडि देख्न सक्नुहुन्छ है। ट्याक्क हामीहरूको केक चाहिँ यही हो, ह्याप्पी बर्थडे मम लेखेको छ। केक कस्तो लाग्यो तपाईँहरूलाई सबैजनाले कमेन्ट गर्नुहोला। अनि मम्मीले भनेको यहाँनिर अक्षता पनि ठिक पाइसक्नु भएको छ, टिका सिका लाउनु पऱ्यो होइन। अनि यहाँ स्नो स्प्रे, त्यहाँनिर अर्को त्यो म चाहिँ क्यान्डलै भन्छु त्यसलाई पनि, तर के हो त्यसको नाम चाहिँ मुनि कमेन्ट गर्नु होला। अनि सो केक चाहिँ यही नै हो है त। ट्याक्कसँगले कस्तो छ सबैजनाले कमेन्ट गर्नु होला। हाम्रो मम्मी पनि त्यहाँनिर रेडी हुँदै हुन्छ। अब भनेको केक काटेर हामी खानासाना खान्छौँ। भोक पनि एकदमसँगले लागिसकेको छ होइन। दिउँसो खाजा नि खासै केही खाइएन। मम्मी पनि बजार गइहाल्नु भयो, हामी पनि यताउता त्यो ट्र्याक्टरले गर्दाखेरि के जोतेर उता गर्दाखेरि बजार गइहाल्यौँ, आउँदा आउँदा ढिलो भयो। सो अब भनेको केक सेक काटेर सेलिब्रेट गरेर चाहिँ हामी खाना खान्छौँ।
Happy birthday to you, happy birthday to you, happy
Birthday happy birthday to you, happy birthday, happy birthday, happy birthday mummy.
बढ्छ त, बढी किन लगाउनु?
happy birthday to you,
छिटो छिटो अर्को यसमा चाहिँ नहाने आगो आउँछ।
happy birthday to you, happy birthday to me mommy.
तेरो होइन हो।
ल
यो के यस्तो
यहाँ त पुरै हिउँ पऱ्यो त नि, के यस्तो। ल अब चाहिँ फेरि केक काट्ने कार्यक्रम। मम्मी
डेडी पनि बस्नु नि त्यहाँ, किन
बस्ने?
डेला त एउटा स्प्रे लागेन नि त अनि सबै मलाई
म लाउँदिनँ त्यस्तो।
स्प्रे हल्का लगाइदिनु त पर्दैन।
ए भयो छोडिदिनु
ल भयो यति भयो
भयो। ल केक काट्नु अनि cake.
Happy birthday mommy, happy
Happy birthday you,
Happy birthday, happy birthday, happy
birthday dear mommy,
happy birthday to you.
birthday mummy.
ल ताली दिनु पर्यो। खोइ त हौ यता ताली देऊ न एकछिन हौ।
यहाँ एकछिन त मेरो भइसक्यो।
खोइ त नि डेला खाने भएको मम्मीले।
म खान्न।
डेडी खाँदैन।
ए साँच्ची डेडी साँच्ची केक खानुहुन्न? ल
टिका।
टिका टालिको गर्नु गरौँ न त। ल
टिका लाएर चाहिँ है केक खुवाइदिने।
ल हाम्रो केक काट्ने काम भइसक्न आँटिसकेको छ।
ल
डेडले काटेर मम्मीलाई खुवाइदिइसक्नु भएको छ। अब टिका लाउने काम हुँदैछ। यता चट्टसँगले हाम्रो क्यामेराम्यान, यता हाम्रो आजको स्पेसल के भन्छ भन स्पोन्सर।
स्पोन्सर
ल ड्याङ ड्याङ टिका लाएर पैसा दिनुपर्ने हुन्छ। लु झ्याप्पै 100 कमाइहाल्नु भयो मैले।
1000 1000
1000 रुपियाँ ठ्याङ्गै आइपुग्यो है।
ल अब कसको पालो? मेरो होला अब त्यो पालो
अब जेठाको पालो
जेठालाई पर्दैन यार, टिका पक्रिसक्यो मैले।
लु
त्यस्तो नि पालो पाइँदैन है।
पालो मित्र नपाइने, त्यो पनि मिचेको ठिकै छ।
ल धेरै धेरै खुसी हुनु होइन। अब के भन्नु अरे त, सुस्वास्थ्य होस्, रोग ब्याधले नपक्रियोस्। दसैँमा मम्मीले मलाई आशीर्वाद दिनुहुन्छ, आज म दिइरहेको छु यहाँनिर। ल
धन्यवाद छोराहरूले मेरो बर्थडे मनाएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
अक्षता यसले नै गर्नुभयो नि। ल
खै दक्षिणा?
दक्षिणामा बिहानदेखि दिएको देखि मम्मीलाई दक्षिणा कति दिनु, दक्षिणा एकै दिन दिनु हुँदैन।
ल अब सुस्वास्थ्यको कमाना एकदम जहिले निरोगी हुनु, जहिले हँसिलो अनुहार राख्नु,
ल दादाको पालो।
मेरो
त्यस्तै त्यस्तै छ आशीर्वाद एकदम सबैलाई।
धन्यवाद छोरा, यसरी नै जहिले मेरो जन्मदिन मनाइदिनु।
केक चाहिँ नखाइकन अनि म
अब एकछिनमा यो सबै टिका लगाइसकेपछि खाऊँ न केक।
केक त दिन्छु नि अब, खै ल्याएन प्लेट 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 प्लेट
ल अब धेरै दक्षिणा दिन सकेन, झ्याम्मै झ्याम्मै 20 रुपियाँ दियो।
आम्मामामामा 20,000
अब अर्को साल अलिकति प्रगति भइएछ भने त्यसपछि सोचौँला। अहिले यतिले केक खाएर अलिकति म बिदा माग्न चाहन्छु।
बिदा भइहाल्यो त।
बोटुको ल्याएको भए हुन्थ्यो नि, बोटुको
थोरै ल्याउनु न, मुखमा थोरै हाल्नु।
ल happy birthday to you, happy birthday.
भयो भयो।
ल लु अलिकति तपाईँ चाखे।
ल म दिन्छु खानु।
ल
ल अब चाहिँ भनेको भाउजूको पालो नै आइसकेको छ, हामी सबजना टिका लगाइसक्यौँ खासमा।
मैले त मनमा पनि दिइहाल्छु। भइहाल्छ नि अब।
ल मम्मीको नि बर्थडे सेलिब्रेट भइसक्यो है त। ल केक खोइ खुवाइदिनु भएको केक?
खोइ दक्षिणा, दक्षिणा खोइ यता पाला, दक्षिणा
ए दक्षिणा भएन,
मैले लान्छु खुब।
तपाईँ लानु भएन।
दक्षिणा नदिकन केक खान पाइँदैन है यहाँ।
त्यस्तो नियम पनि छ। ल हाम्रो केक काट्ने कार्यक्रम सकिसकेको छ।
मम्मीलाई ढोको, खुट्टामा ढोको सबैले।
मम्मी कस्तो भयो त?
लु खुट्टा, अब कालै पिलो खुट्टा ढोक्ने कार्यक्रम हुन्छ।
एकदम रमाइलो भयो।
अघि यहाँ अप्ठ्यारो थियो अवस्था होइन, मैले सम्झिरहेको थिएँ।
हो निकाल्दै
मम्मी खुसी हुनुहुन्छ नि?
खुसी छु, एकदम धेरै धेरै खुसी छु।
ल दादाले खुट्टा ढोको।
धन्यवाद।
मजाले ढोकौँ है अब, यस्तै भयो दसैँ र।
दसैँ र यस्तै चाडपर्वमा मात्रै हो।
ल बुहारीले पनि खुट्टा ढोक्दैछ, लु भाग्य मानी हुनु, ठुल्ठुलो हुनु,
भाग्यमान ठुल्ठुली हुनु।
सानै सानै यता पनि ढोक्नु पर्ने।
ल सोची सम्झेको सबै पुरा होस् मेरो होइन, धेरै धेरै आशीर्वाद।
ठुलो हुनु, भाग्य मानी हुनु, ज्ञानी हुनु, रोग व्याध नलागोस्, जहिले हाँसी खुसी यसरी नै हाम्रो परिवार राम्रो भएर फलोस् फुलोस्।
यसरी नै जहिले बर्थडे मनाइदिनु होइन।
त्यसले गर्दा
ए ल डेडीको पालो आउँदैछ 14 गते फेरि डेडीको।
डेडीको पालो आउँदैछ नि त अब।
लगाएछ हाम्रो चाहिँ सेलिब्रेट कार्यक्रम पनि सकिसकेको छ, मम्मीको बर्थडे पनि मनाइसकियो। मम्मी कस्तो लाग्यो त आज?
एकदम खुसी लागेको छ बर्थडे मनाइदिएकामा छोराहरूलाई धेरै धेरै धन्यवाद।
खुसी हुन्छ नि होइन?
खुसी छु म, जहिल्यै खुसी छु, कहिल्यै नखुसी भन्ने कुरो आउँदैन होइन। जहिल्यै म तिमीहरूको लागि सदाभर बाँचुन्जेली जुनी जुनीभरि खुसी खुसी मेरा छोराछोरीको लागि।
मलाई पनि एकदम खुसी लागिरहेको छ मम्मीको यसरी बर्थडे सेलिब्रेट गर्दिन पाउँदा होइन। अब यत्तिको भएपछि भनेको अलिकति ठुलै भयो भने जस्तो हुँदो रहेछ क्या, नत्र पहिला पहिला भनेको जहिले अब मम्मीहरूले डेडीहरूले कहिले अब मनाइदिनु हुन्छ नि त जहिले पनि होइन। अब यसरी आफै लिएर मम्मीहरूलाई सरप्राइज दिँदा भनेको छुट्टै आनन्द हुँदो रहेछ क्या, हुन्छ नि त्यो अलिकति अर्कै खालको फिलिङै अर्कै क्या, त्यो कसैले एक्सप्रेसै गर्न नसक्ने खालको अर्कै छुट्टै फिलिङ हुँदो रहेछ। सो तपाईँहरूकै कारणले गर्दाखेरि आज म यतिसम्म भएको छु। त्यो तपाईँहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो त, मैले कस्तो के जानी नजानी कति के सरप्राइज गर्न सकेको होइन, तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त होइन। सो सबैजनाले कमेन्ट पनि गर्नु होला अनि भिडियो लाइक पनि हान्नु होला अनि तपाईँहरूलाई लागेको कुराहरू, मनमा लागेको कुराहरू सबैजनाले कमेन्ट गरेर मजासँगले भन्नु होला होइन। अनि अरू त के भन्नु त हामी, त्यस्तै हो।
अरू त्यस्तै हो अब, के यस्तै हो अब।
ठिकै छ। अब त्यस्तो धेरै ठुलो गिफ्ट सिफ्ट पनि दिन सकिएन, आफूले जति सकिन्छ त्यति नै गरियो। अब
गिफ्ट चाहिँदैन, माया ममता भए पुग्छ मलाई त्यस्तो गिफ्ट।
गिफ्ट भन्ने कुरो पनि सानो ठुलो हुँदैन नि त, मायाले दिएको कुरा सबै ठुलै ठुलो हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अहिले जति सक्यो त्यति गरियो, अब पछि अलिकति केही भइएछ गर्न सकिएछ भने बाँकी कुरा त पछि जिन्दगी यत्रो लामो छँदैछ अझै पनि होइन, के भएको छ र होइन, के कसो हो, त्यसै हो।
त्यसै हो।
ल अब तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त, हामी पनि खानासाना खान्छौँ, एकदमसँगले भोक लागिसकेको छ होइन। अहिले भनेको लगभग बेलुकाको 7 बजिसकेको छ। सो अब भिडियोलाई पनि यतैतिर इन्ड गरौँ होला। भिडियो मन परेमा भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर जोड्नु होला। Thank you so much, bye bye. Bye bye गर्नु, bye Bye.
Bye bye.